के तपाईँ छुटकारामा जिउन चाहनुहुन्छ? के तपाईँ खराबीबाट अलग रहन चाहनुहुन्छ? विभिन्न नरकको प्रभाव र दुष्टता र खराबी जीवनबाट छुटकारा पाउन चाहनुहुन्छ? शान्तिमा जिउन चाहनुहुन्छ? त्यसो भए प्रिय, तपाईँले परमप्रभूको भय मान्नु जरुरी छ। भय मान्ने कुरालाई पक्रेको पक्रे गर्नु जरुरी छ। यो कुरामा तपाईँले जरा गाड्नु जरुरी छ। अनि बाँकी परमेश्वरले जिम्मा लिनुहुन्छ। आमेन। किनभने वचनले भन्छ परमप्रभूको भयद्वारा नै मानिस खराबीदेखि अलग रहनु सक्छ। परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, राम्रो जीवनतिर, राम्रो भविष्यतिर, हजुर उचाइतिर लान्छ, डोर्याउँछ। आमेन। हजुर हैन, डोर्याउँछ। तब मानिस के हुन्छ अरे? ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन। यो त हामीलाई पनि चाहिएको हो नि त, होइन? के होइन हौ? त्यसो भए चाहिँ प्रिय नि, हामीले के कुरा बलियो गरी पक्रिनु पर्ने रहेछ? परमप्रभुको भय मान्ने कुरालाई। आमेन। किनभने सारा मानवको जीवनको कर्तव्य नै परमप्रभुको भय मान्नु र उहाँले भनेको मान्नु, आज्ञा पालन गर्नु हो। आमेन। अनि सबै कुराको परमेश्वरले लेखा लिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि नि हामीले परमप्रभुको भय मान्नु जरुरी छ। सबैलाई वचनमा स्वागत छ। हामी उपदेशक 12 अध्यायको 13 र 14 पदलाई हामी पढ्नेछौँ अनि अगाडि बढ्नेछौँ। ल हामी पढौँ है त। ल सबैले पढौँ। अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसहरूले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन। आज हामी परमप्रभुको भयको विषयमा हामी सिक्दैछौँ। हाम्रो क्रिस्चियन जीवनमा परमप्रभुको भय धेरै महत्त्वपूर्ण छ। आमेन। परमप्रभुको भय, भय भनेको शब्द बुझ्नुहुन्छ हजुर? परमप्रभुको डर मान्ने कुरा, परमप्रभुको भय मान्ने कुरा, चाहे मायाले मान्नुहोस् चाहे करले मान्नुहोस्, भय चाहिँ मान्नुपर्छ। अब जाउँ, किन परमप्रभुको भय मान्नु जरुरी छ? सबैले भन्नुहोस्, परमेश्वरलाई प्रेम गरेको खातिर। प्रेममा सबै कुरा सम्भव छ भन्छ पहिलो यूहन्ना 5:3। प्रेममा सबै कुरा सम्भव छ, छ कि छैन? छ। प्रेममा सबै कुरा सम्भव छ। प्रेममा जहिले एउटै जिन्दगी हुन्छ। बुझ्नुभएको होइन? त्यसले हामीले परमेश्वरको प्रेम बुझ्नुपर्छ। अघि वर्सिपमा मैले तपाईँलाई फिल गराउँदै थिएँ, म आफैले फिल गर्दै थिएँ, ख्रिस्टको प्रेम साह्रै मिठो छ प्रिय। आमेन। उहाँको प्रेममा शर्त स्वार्थ केही पनि छैन। हालेलुया। उहाँको प्रेममा उहाँले स्वीकार पनि गर्नुहुन्छ, उहाँको प्रेममा उहाँले जान पनि दिनुहुन्छ। गयो भने जिन्दगी उडन्ते पुत्रको जस्तो सुँगुरको चारो खाने स्थितिमा पुग्छ। चेत खुल्यो भने फर्केर आएर बाँच्छ, खुलेन भने मर्छ। तर फर्केर आयो भने फेरि त्यो प्रेमले त्यसलाई सम्हाल्छ। आमेन। हालेलुया। त्यसैले हामी परमेश्वरको भय यस कारणले मान्नुपर्छ कि म परमेश्वरलाई प्रेम गर्छु र मेरो निम्ति जीवनमा एकदमै तडपी तडपी मलाई जिन्दगी कमाएर दिनुहुने परमेश्वरलाई म प्रेम गर्छु, किनभने उहाँसँग मेरो माया बसेको छ र उहाँको माया मैले बुझेको छु। आज म जे छु ख्रिस्टको मायाले छु। मेरो योग्यताले मैले आफूलाई नाप्ने भने, प्रिय हरेकले आफूलाई नाप्ने भने हामी एक सेकेन्ड पनि जीवित रहने योग्यका छैनौँ। हामी भस्म पारिने योग्यका छौँ। तर आज हामी जे छौँ ख्रिस्टको अनुग्रहले छौँ। आमेन। हो कि होइन? यो कुरालाई हामीले रियलाइज, एनालाइज, हजुर, अनि एप्लाई गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? सबैजना बुझ्दै हुनुहुन्छ? मानव जीवनको सारा कर्तव्य के रहेछ भन्नु त? के रहेछ भन्नु त? परमप्रभुको भय मान्नु अनि उहाँले भनेको मान्नु, आज्ञा पालन गर्नु भनेको त मान्नु हो नि त। मानिसले गर्नै पर्ने कुरा जिन्दगीमा यो गर्यो भने स्वर्गीयमा पनि त्यो मान्छेको हायर लेभलको एकदमै रेस्पेक्ट हुन्छ। जिन्दगी संसारको बसाइ पनि बवाल आशिषित हुन्छ। आमेन। त्यसैले किन परमप्रभुको भय मान्ने भन्दा नि भन्नुपर्छ, म मेरो परमेश्वरलाई माया गर्छु, किनभने मैले गलत काम गरेँ, मेरो कामले परमेश्वरलाई अपमान तुल्याएँ। किनभने मान्छेले परमेश्वरलाई देखेको छैन, तर तपाईँलाई र मलाई देखेको छ नि त।
हो कि होइन? हामीले गलत गऱ्यौँ भने त्यसको अपमान फेरि प्रभुलाई पर्छ, हामीले सही गऱ्यौँ भने त्यसको सम्मान पनि प्रभुमा फर्किन्छ, हो कि होइन? त्यसो हुँदाखेरि म परमेश्वरको भयमा जिउँछु, चाहे त्यो अँध्यारोमा होस्, चाहे उज्यालोमा होस्, चाहे पर्दा अगाडि होस्, चाहे पर्दा पछाडि होस्। सुन्दै हुनुहुन्छ? म यो असल असल गर्छु, खराब गर्दिनँ, किनभने म मेरो परमेश्वरलाई चित्त दुखाउनु, मन दुखाउनु चाहदिनँ। आमेन। त्यो कारणले गर्दाखेरि म प्रभुलाई, हजुर, म परमप्रभुको भय मान्छु भनेर हामीले मान्नुपर्छ। आशिष पाउन होइन, मेरो परमेश्वरलाई पाएको खातिर, उहाँ मैले म माथि गर्नुभएको मायाको खातिर म उहाँको भय मान्छु। कस्तो मजा पो आउँछ त त्यसरी त। मायामा चाहिँ भय मान्नु सजिलो छ, मजा आउँछ। हालेलुया। ल भन्नु त, किन अरे हामीले परमप्रभुको भय मान्नु जरुरी छ? प्रेमको खातिर, डरको खातिर पनि मान्नुपर्छ, प्रेमको खातिर मान्दा सजिलो छ। आमेन। नम्बर 2, सम्मानित जीवनको निम्ति हामीले परमप्रभुको भय मान्नु जरुरी छ। हितोपदेश 13:18 भन्छ, अनुशासनलाई अवहेलना गर्ने हजुर माथि दरिद्रता र लाज आइपर्छ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। हालेलुया। कसो अरे? अनुशासन भने के? हामीले गर्ने काम, जिउने जीवनशैली, बोल्ने पारा सोचेर बोल्नु पर्यो। कहाँ खाने, कहाँ नखाने, कहाँ जाने, कहाँ नजाने, के लाउने, के नलाउने, कोसँग बस्ने, कोसँग नबस्ने। सुन्नुभयो कि भएन हजुर? यो साउनमा कसको नाममा चुरा लाउँछ? बुढाको नाममा हो कि के हो? आयु बढ्छ अरे बुढाको लागि होइन, बुढाको लागि। अनि केटीहरूले चाहिँ राम्रो श्रीमान पाओस् भनेर हो, उनीहरूले व्रत बस्छ होइन उनीहरूको नाममा हो। कसैले नाम लेख्छ, हरियो चुरा लाउँछ। हामी चर्च पनि त्यही प्र्याक्टिस गर्ने, हामी त्योबाट टाढा हुनुपर्छ, त्यस्ता कुराबाट हामी अलग हुनुपर्छ। आमेन। किनभने हामी संसारका होइनौँ। त्यसैले सम्मानित जीवन, हजुर, भय मान्ने कुराले हामीलाई सम्मानित जीवन दिन्छ। अनुशासनलाई अवहेलना गर्ने दरिद्रता आइपर्छ, तर सुधार गर्दा लाज र दरिद्रता आइपर्छ, तर सुधार गर्दा ध्यान दिनेले सम्मान पाउँछ। आमेन। यदि सम्मानित जीवन जिउने भने हामीले परमप्रभुको भय मान्नु जरुरी छ। नम्बर 3, आशिषी जीवन जिउन। सबैले भन्नुहोस्, आशिषी जीवन जिउन। हितोपदेश 9:22 भन्छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। हामीलाई चाहिएको यही होइन, हामीलाई चाहिएको यही होइन। के के चाहिएको तपाईँलाई? धन चाहिएको छ कि छैन? धन चाहिएको होइन, सम्मान पनि चाहिएको होइन, स्वस्थता जीवन पनि चाहिएको होइन। हो, यसको सुरुवाती कहाँबाट हुँदो रहेछ? परमप्रभुलाई आदर गर्ने कुराले, भय मान्ने कुराले, उहाँको डर मान्ने जीवनमा जुन दिनदेखि सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा धन पछि लाग्न थाल्छ, सम्मान पछि लाग्न थाल्छ हजुर, अनि जीवन पनि पछि लाग्न थाल्छ। आमेन। त्यसो भए हजुर हामीले यो तिनटै कुरा चाहिएको हो नि त। त्यसो भए हामीले गर्नुपर्ने दायित्व के रहेछ? सारा मानिसको कर्तव्यमा के रहेछ? परमप्रभुको भय मान्नुपर्छ। भय मान्ने बित्तिकै बुद्धिमान सुरु भयो, भय मान्ने बित्तिकै सुदिन सुरु भयो। आमेन। दीर्घायु सुरु भयो उसको जीवनमा। धन मान र जीवनले उसको सेवा गर्छ, पछि लाग्छ। त्यसो भए प्रिय, हामी यो श्राप, दुष्टता, यो यता सुन्नुहोस् है, हाम्रो परमेश्वरको घरमा, मेरो पिताको घरमा, सबैले भन्नुहोस्, मेरो पिताको घरमा गरिबी छैन, अनिकाल छैन, रोग छैन, मृत्यु छैन, कष्ट छैन, दुष्टता छैन। त्यसो भए यो कुरा कहाँबाट आइरहेछ भन्नु त? नरकबाट आइरहेछ। कहाँबाट अरे? नरकबाट। कहाँबाट अरे? नरक। किन हाम्रो जीवनमा पनि यसले प्रभाव पार्यो भन्दा परमप्रभुको भय शत्रुले खोसेको हुनसक्छ। त्यसो भए आजदेखि उपरान्त त्यो परमप्रभुको भयलाई हामी फेरि शत्रुबाट खोज्नेछौँ। आमेन, आमेन। अनि हामी फेरि स्वर्गीयको त्यो के अरे हजुर, धन आशिष, धन मान जीवनमा फेरि हामी जिउनेछौँ। त्यसो भए हामी परमप्रभुको भय मान्न सुरुवात गर्नुपर्छ, जरुरी छ।
वचनमा लेखेको छ, जब मानिसहरूका मार्ग परमप्रभुलाई मनपर्ने हुन्छन्, हितोपदेश 16:7 भन्छ, सबैले भन्नुहोस्, जब परमप्रभुलाई, जब मानिसका मार्गहरू परमप्रभुलाई मनपर्छन्, मानिसका सोचहरू, जिउने तरिकाहरू, बोल्ने पाराहरू, गर्ने सङ्गतहरू परमप्रभुलाई मन पर्न थाल्छ, तब उहाँले त्यसका शत्रुलाई समेत त्यसको अगाडि झुकाउनुहुन्छ। त्यो शत्रु मान्छे मात्रै होइन, गरिबी पनि हो, रोग पनि हो, मिसअन्डरस्ट्यान्डिङ हो, नरकका सारा शक्तिहरू हुन्, भूतहरूलाई पनि झुकाउनुहुन्छ उहाँले। आमेन। मिलापमा ल्याउनुहुन्छ भने झुकाउनु चाहिँ अर्कै कुरा है, फेरि मिलापमा ल्याउने चाहिँ उहाँले शत्रुहरूलाई पनि मिलाप भनेको त्यो चाहिँ मान्छेहरू हो। कोही बेला हाम्रो मान्छेहरू पनि शत्रु हुन्छन् होइन, जति गर्दा पनि नदेख्ने हुन्छ नि, कोही कोही टाउको काटेर दियो भने पनि हजुर नबुझ्ने मान्छे पनि हुन्छन् क्या। तर वचनले भन्छ कतिवटा अवस्थामा हाम्रो शत्रु नै माथि उत्पादन भयो भन्ने तपाईँलाई लाग्छ भने नि तपाईँको लाइफमा नि परमप्रभुको भय लुटिएर पो हो कि। जय मसीह आफ्नै खुसीमा जीवन जिउनुहुन्छ भने शत्रु धेरै उत्पादन हुन्छ अरे। तर जब परमप्रभुको भय तपाईँले मान्न सुरु गर्नुहुन्छ नि, शत्रु कम हुन्छ अरे, अनि शत्रुलाई समेत तपाईँको मिलापमा ल्याउनुहुन्छ अरे, अनि उसले भन्छ अरे तपाईँ महान हुनुहुँदो रहेछ भन्छ अरे। आमेन। त्यसो भए हामीले त्यसको लागि के गर्नु जरुरी छ? परमप्रभुको भय मान्नु जरुरी छ। नम्बर 4, बुद्धि पाउनलाई। कसो अरे? किन भय मान्नुपर्छ भन्ने कुरा हामी गर्दैछौँ। पहिला मैले तपाईँलाई भने परमप्रभुको भय के हो भनेर भने, तिनवटा कुरा भने, याद छ? ल भन्नु त के के हो? दुष्टतालाई घृणा गर्नु, अर्को बुद्धिको सुरुवात हो, अर्को जीवनको मूल हो। अब किन चाहिँ हामीले परमप्रभुको भय मान्नुपर्छ? नम्बर 1 के भने मैले, म परमेश्वरलाई माया गर्छु, उहाँको मुटुलाई म तोड्नु चाहन्न, रुवाउनु चाहन्न, त्यस कारणले गर्दा म उहाँको भय मान्छु। आमेन। नम्बर 2 के भने हामीले, सम्मानित जीवन छ। परमप्रभुको भय मान्नु थालेपछि सम्मानित जीवनले पछ्याउँछ, सम्मानित जीवन प्राप्त हुन्छ। त्यो कारणले गर्दा परमप्रभुको भय मान्नु जरुरी छ। नम्बर 3, आशिषी जीवन सुरु हुन्छ। आशिषी जीवन सुरु हुन्छ परमप्रभुको भय मान्नु थालेपछि। नम्बर 4, बुद्धि पाउनलाई। कसरी? जब हामी हजुर बुद्धि प्राप्त गर्न थाल्छौँ, शत्रुलाई हामी हराउन हजुर सफल हुन्छौँ। शत्रुलाई हामी हराउन सफल हुन्छौँ, हामी शासन गर्न थाल्छौँ हरेक क्षेत्रमा। आमेन, आमेन। किनभने परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। हालेलुया। त्यसो भए विश्वासीहरू हामी मूर्ख भएर जिउनुपर्छ कि बुद्धिमान भएर? बुद्धिमान भएर हो भने बुद्धिको सुरुवात कहाँबाट हुँदो रहेछ? परमप्रभुको भय मान्ने कुराले र उहाँले भनेको मान्ने कुराले। आमेन। हितोपदेश 15:33 भन्छ, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ। आमेन। र आदर पाउन अघि नम्रता आउँछ। के आउँछ अरे? जो मान्छे घमण्डले फुल्नु थाल्छ, फाफा र फुफू गर्न थाल्छ, जय मसीह आफ्नै खुसी भनेर हिँड्नु थाल्छ, म आफ्नै पारा छ, हजुर हजुर म मरे झुक्दिनँ, टेर्दिनँ भन्नु थाल्छ नि, बाइबलले भन्छ त्यसको पतन सुरुवात नजिक छ भन्छ। तर जो मान्छे नम्रतामा हजुर बढ्नु थाल्छ, हजुर जिद्दीपन हुँदैन, झुक्छ, सरी भन्नु जानेको छ, मलाई बनाउनुहोस् भन्नु जानेको छ, मिठो कुरा भन्छ वचनले, अब त्यो मान्छे आदरणीय हुनु सुरु हुन्छ, उसलाई आदर पहिराइने छ। अनि वचनले भन्छ संसारमा राज्य गर्नलाई पनि नम्रता चाहिन्छ। नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछन्, नम्रहरूमाथि परमेश्वरले अनुग्रह गर्नुहुन्छ। आमेन। त्यसो भए प्रिय, त्यसको लागि हामीलाई बुद्धि चाहिन्छ, बुद्धिको लागि परमप्रभुको भय चाहिन्छ हामीलाई, अनि भयको लागि परमेश्वरको वचन चाहिन्छ। आमेन। नम्बर 5, सुरक्षा र जीवन मिल्छ भय मान्ने कुराले। सबैले भन्नुहोस्, जो सुरक्षा र जीवन मिल्छ। हितोपदेश 14:26 भन्छ, जसले परमप्रभुको भय मान्छ त्यसको सुरक्षित किल्ला हुन्छ। आमेन। परमप्रभुको वचन भजन सङ्ग्रह 91 लेखिएको छ, जसले परमप्रभुले आफ्नो शरणस्थान किल्ला बनाउँछ त्यसको घरमा कुनै अनिष्ट हुने छैन। त्यसका शत्रुहरू एक बाटो आउनेछन् तर सात बाटो भाग्नेछन्, तर त्यो चाहिँ सुरक्षित रहनेछ। आमेन। परमप्रभु त्यसको पक्षमा सेनाहरूका परमेश्वर लड्नुहुन्छ, अनि परमप्रभु नै तिम्रो पक्षमा हुनुहुन्छ भने तिम्रो कसैले केही बिगार्नु सक्ने छैन। हालेलुया। त्यसैले परमप्रभुको भय मान्ने कुराले जीवन र सुरक्षा मिल्छ भने प्रिय, हामीलाई चाहिएको पनि जीवन र सुरक्षा नै हो। त्यसो भने हामीले परमप्रभुको भय मान्न सिकौँ। आमेन, आमेन। किनभने सुरक्षित जीवन चाहिँ परमप्रभुको भय माने मिल्छ। हितोपदेश 14:26 फेरि पढ्छु, जसले परमप्रभुको भय मान्छ त्यसको किल्ला, त्यसको सुरक्षित किल्ला हुन्छ र त्यसका छोराछोरीहरूको निम्ति यो एक शरण स्थान हुनेछ। आमेन। परमप्रभूको भय मान्ने कुरा जीवनको मूल हो, अघि हामीले पढ्यौँ। यसर्थ सुरक्षा र जीवनमा हामी जिउनुपर्छ। त्यसो भने प्रिय, हामी बाठेपन बढी चलाउने होइन र हामी परमेश्वरको वचन ध्यान दिएर सुन्ने र उहाँले भनेअनुसार गर्ने मान्छे हुनुपर्छ। नम्बर 6, खराबीदेखि अलग हुनु। कसो अरे? किन परमप्रभूको भय मान्नु पर्यो भने त खराबीदेखि अलग हुनु छ नि त, हो कि होइन? अघि हामीले सुरुमा हेऱ्यौँ कि परमप्रभूको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अनि दुष्टतालाई घृणा गरेपछि हाम्रो जीवनमा असल कुराहरू सुरु हुँदो रहेछ। त्यसो भए त खराबीदेखि अलग हुने हो भने हामीले के गर्नुपर्छ भन्नु त? परमप्रभुको भय मान्न सुरुवाती गर्नुपर्छ, सिक्नुपर्छ, भयमा जिउन सिक्नुपर्छ, परमप्रभुको डर मान्न सिक्नुपर्छ। आमेन। हितोपदेश 16:6 र 7ले भन्छ, 6ले भन्छ, प्रेम र विश्वासयोग्यताद्वारा पापको प्रायश्चित हुन्छ, परमप्रभुको भयद्वारा मानिस खराबीदेखि अलग रहन्छ। आमेन। के तपाईँ छुटकारामा जिउन चाहनुहुन्छ? के तपाईँ खराबीबाट अलग रहन चाहनुहुन्छ? विभिन्न नरकको प्रभाव र दुष्टता र खराबी जीवनबाट छुटकारा पाउन चाहनुहुन्छ? शान्तिमा जिउन चाहनुहुन्छ? त्यसो भए प्रिय, तपाईँले परमप्रभुको भय मान्नु जरुरी छ। भय मान्ने कुरालाई पक्रेको पक्रे गर्नु जरुरी छ। यो कुरामा तपाईँले जरा गाड्नु जरुरी छ। आमेन, आमेन। नम्बर 7, ढुक्कसँग जिउन पाइन्छ। ढुक्कसँग जिउनु होला नि त, कि डरै डरमा जिउनु? डरमा त सुत्नु पनि सकिँदैन नि, थाहा छ तपाईँलाई? डरमा सुत्नु सकिन्छ? सकिँदैन। खानु पनि सकिँदैन। त्यसो भए ढुक्कसँग जीवन जिउने हो भने नि, साथीलाई भन्नुहोस्, ढुक्कसँग जीवन जिउन परमप्रभुको भय राख्नुपर्छ। हालेलुया। हितोपदेश 19:23 भन्छ, परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र त्यसले दुःख र दुःखले त्यसलाई छुँदैन। वाउ, आमेन। कसो अरे? फेरि पढेँ है मैले। परमप्रभुको भयले जीवनतिर डोर्याउँछ, राम्रो जीवनतिर, राम्रो भविष्यतिर, हजुर, उचाइतिर लान्छ, डोर्याउँछ। आमेन। हजुर, होइन, डोर्याउँछ। तब मानिस के हुन्छ अरे? ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुँदैन। यो त हामीलाई पनि चाहिएको हो नि त, होइन? के होइन हौ? त्यसो भए चाहिँ प्रिय नि, हामीले के कुरा बलियो गरी पक्रिनु पर्ने रहेछ भन्नु त? परमप्रभुको भय मान्ने कुरालाई। आमेन। किनभने सारा मानवको जीवनको कर्तव्य नै परमप्रभुको भय मान्नु र उहाँले भनेको मान्नु, आज्ञा पालन गर्नु हो। आमेन। अनि हामीले हितोपदेश 12:13 व्याख्या गरिसकेँ मैले, अब 14को सर्टकट व्याख्या गर्छु। 14मा चाहिँ के भनेको छ? सबै कुराको परमेश्वरले लेखा लिनुहुन्छ। त्यसै कारणले गर्दाखेरि नि हामीले परमप्रभुको भय मान्नु जरुरी छ। आमेन। हो कि होइन? उहाँले लेखा लिनुहुन्छ, बुझ्नुभयो कि भएन? लेखा चाहिँ लिनुहुन्छ भनेछ। प्रकाश किताबमा लेखेको छ, हरेकले गरेको कामको प्रतिफल मसँग छ भन्नुभएको छ, प्रभु येशूले नै भनेको छ। हालेलुया। असल गर्नेले असल गरिरहोस्, खराब गर्नेले खराब गरिरहोस्, स्वतन्त्र छ अनुग्रहको समयमा, तर एक दिन सबै कुराको लेखा लिन्छु भनेको छ। सबैको प्रतिफल मसँग छ भन्नुभएको छ। यसैले प्रिय, हामी के कुराको लागि तयारी हुनु पर्यो अब भन्नु त? के कुराको लागि? असल असल के कुराहरूको लेखा दिनलाई होइन, कामहरूको लेखा दिनु होला चाहिँ तयारी भयो भने मजा आउँछ होला नि त हौ, कि कसो? समय, सिप र सम्पत्तिको लेखा दिनुपर्छ। के के अरे? समय कहाँ तपाईँले बिताउँदै हुनुहुन्छ, सिप र सम्पत्ति, यो तिनवटा कुराको यसको रेडी भइराख्नु। माथि तपाईँलाई लेखा दिनु सजिलो हुन्छ। तपाईँले लेखा दिँदा प्रभुलाई गोप्य रूपमा दिने होइन, संसारमा जति पनि मान्छेहरू हुन्छ त्यसको अगाडि लेखा दिनुपर्छ। हालेलुया। त्यसैले हामीले परमप्रभुको भय मान्नु जरुरी छ। मैले सुरुवातमै भने कि परमप्रभुको भय मान्ने कुराले हामीलाई हजुर के गर्छ? के गर्छ? जोगाउँछ, जोगाउँछ। उहाँले आत्मा र शरीर दुष्ट सबैलाई नष्ट गर्न सक्नुहुन्छ भने हामी भूतसँग डराउने कि परमेश्वरसँग डराउने? परमेश्वरसँग डराउने मान्छेहरू धन्यका हुन्। आमेन। कसरी चाहिँ भयमा जिउने? सबैले भन्नुहोस्, वचनबाट येशू प्रभुलाई पढेर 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 जबसम्म येशूलाई बुझिँदैन पढेर। बाइबल पढ्नेहरूको जिन्दगी नि धेरैको बिग्रेको छ, तर येशूलाई पढ्नेहरूको जिन्दगी सबै धेरैको सुध्रेको छ। आमेन। येशूलाई पढ्ने चाहिँ येशू कस्तो हुनुहुन्थ्यो, कस्तो हुनुहुन्छ, उहाँको मुटुलाई जानेको हुन्छ, उहाँको मायालाई बुझेको हुन्छ, अनि मायामा परिवर्तन हुन्छ। आमेन। त्यसैले भयमा जिउने उपाय के रहेछ? के रहेछ भन्नु त? येशूलाई पढेर पढेर कहिलेसम्म पढ्ने? सुनेर सुनेर कहिलेसम्म? जबसम्म हामी बुझिँदैन, होइन? येशूलाई बुझेपछि, येशूको माया बुझेपछि चाहिँ हामीलाई परिवर्तनको लागि एक चुड्कीमा सम्भव छ। आमेन। दोस्रो कुरा चाहिँ प्रभु येशूसँग घनिष्ठ प्रेम सम्बन्धको लक्ष्य राखेर त्यसमा परिश्रम गरेर। कसरी? ल भन्नु न, परमेश्वरसँग घनिष्ठ प्रेमको के भने मैले? सम्बन्ध राखेर अनि जोर ल हेर न अब अहिले कसले बिर्सिन्छ। घनिष्ठ प्रेमको लक्ष्य राखेर त्यसमा परिश्रम गरेर भनेको होइन मैले। अब म प्रभुको सँग घनिष्ठ प्रेम राख्ने लक्ष्य बनाउनु पर्यो नि त, होइन? अनि त्यसको लागि के गर्नु पर्यो? परिश्रम गर्नु पर्यो। आमेन। नम्बर 3, परमेश्वरको भय मान्ने व्यक्तिहरूको सङ्गतमा बसेर। कसरी? जतिसुकै वचन सुन्नुहोस्, जतिसुकै अन्य भाषा बोल्नुहोस्, जतिसुकै प्रार्थना गर्नुहोस्, जतिसुकै चर्च जानुहोस्, सुन्दै हुनुहुन्छ? स्वर्गदूतले आएर छ्याछ्याती, परमेश्वरले आएर छ्याछ्याती वचन प्रचार गरे पनि सङ्गत चाहिँ नि खराब मान्छेको राख्नु भएको छ भने इन्द्रको बाउ चन्द्र, चन्द्रको बाउ परमेश्वरले आए पनि तपाईँलाई हजुर परिवर्तन गर्नु सक्दैन। बुझ्दै हुनुहुन्छ? त्यसो भए सङ्गत परिवर्तन धेरै इम्पोर्टेन्ट छ। अर्काको कुरा गरी हिँड्ने, अर्काको कुबलो चिताइ हिँड्ने, हजुर परमेश्वरको विषयमा नाना थरी बोली हिँड्ने, अटेरी घमण्डी दुष्ट मान्छेको सङ्गत गर्नुभयो भने सक्दैन कसैले पनि। त्यसो भए कस्तो मान्छेको सङ्गत गर्ने? परमप्रभुलाई माया गर्ने मान्छे, आत्मिक मान्छे, भय मान्ने मान्छेहरूको सङ्गतमा बस्ने। तर भय मान्ने मान्छेको सङ्गतमा बसेर कमजोर मान्छेको विषयमा कुरा काट्दै बस्ने चाहिँ होइन। मेरो कुरा बुझ्दै हुनुहुन्छ? कतिजनाले कुरा बुझ्नुभयो? अनि सधैँ चर्च आउनु। नम्बर 4, कसरी? सधैँ चर्च आउनु, वचन ध्यान दिएर सुन्नु, बाँकी परमेश्वरले सम्हाल्नुहुन्छ। आमेन। ल प्रिय, ठुलो तालीले प्रभुलाई महिमा दिनेछौँ।